राष्ट्रवादी नेता यही हो केपी ओली भनेर भन्नु थियो, उहाँ फस्नु भयो। भारतले लिपुलेक आफ्नो भूभागमा राखिसकेपछि भारतले त सबैतिर आफ्नो नक्सा पठाइदियो युएनमा सबैतिर। अमेरिकी भक्त हो, युरोपको भक्त हो, युरोपको लागि काम गर्ने हो र उहाँले चिनियाहरूको पपेट हो? होइन। जय श्रीराम भनेर उनीहरू सबै काम गर्छ। त्यस्तो उनीहरूको विश्वास। उनीहरू त अयोध्यामा जन्मेको राम भनेर पूजा गर्छन्, अयोध्यालाई पूजा गर्छन् उनीहरू, त्यहाँ रामको जन्मभूमि हो भनेर। तर केपीजीले सिम्पली के भनिदिनु भयो, भगवान राम त यहाँ नारायणघाटतिर जन्मिया हो भनेर। नेपालमा 15वटा सरकार बन्दाखेरि भारतमा मोदीजीले एउटै सरकार 13 वर्ष हो कि होइन, एक्लै मोदीजी हुनुहुन्छ क्याबिनेट। अहिले कोलिसन सरकार छ भारतमा पनि, कोलिसन गभर्मेन्ट, तर खोइ त त्यहाँ त सरकार चेन्ज भएको छैन त। नेपाल र त्यहाँ सँगसँगै बनायो यो तेस्रो कार्यकाल मोदीको र यहाँ सँगसँगै बन्यो। यहाँ 4वटा सरकार, अहिले 5औं सरकार बन्दैछ, नयाँ सरकार होइन। No matter how old you are, तिमी कति वर्षको छौ मतलब छैन, तिमीसँग इन्फ्लुएन्सिङ क्यापासिटी छ, इनोभेसन छ, आइडिया छ, टेक्नोलोजी छ। अब अमेरिका किन रिसायो, पश्चिमाहरू किन रिसायो, तपाईँलाई पछिल्लोचोटि भन्छु होइन, उहाँ सेक्युरिटी इनिसिएटिभमा चीनमा गएर सम्झौता गरिदिनु। अर्कोतर्फ जापान विरुद्धको जुन परेड थियो त्यो परेडमा अमेरिकी विरोधी, युरोपियन कन्ट्री विरोधी केही मानिसहरू, केही राष्ट्राध्यक्षहरूको सामुन्ने उहाँ पनि प्रस्तुत हुनुभयो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। डाक्टर गोपीलालसँग विशेष गरिकन जेनजी आन्दोलन र त्यस पछाडिको घटनाक्रमलाई हेरेर संवाद गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो नेपालमा चाहिँ यो जेनजी आन्दोलन, यो पुस्ताले किन आन्दोलन गरे?
यो जेनजी आन्दोलनको पछाडिको पृष्ठभूमि के छ भने नेपालमा व्यापक रूपमा नेपोटिजम, फेभरेटिजम बढेर गयो।
हजुर
आफ्नाहरूले सबै पाउने होइन, उनका छोराछोरी, उनका श्रीमतीहरूले होइन, सबै थोक विलासीदेखि घर, ठुला बङ्गला, राम्रो जग्गा, ठुल्ठुला घर होइन, महँगा महँगा गहना होइन, यो सबै उनीहरूले पाउने, महँगो विवाह, ठुल्ठुला होटलमा भोज भत्तेर एउटा ग्रुपले गर्ने भयो।
हजुर हजुर
अर्को ग्रुपले केही पनि नपाउने भयो जसले ट्याक्स तिर्छ, ट्याक्स पेयर चाहिँ हेरेको हेरै हुने भयो होइन, र त्यसको इन्जोय गर्ने अर्को एउटा सानो समूह भयो, ह्यान्डफुल पिपुलको एउटा समूह भनौँ, त्यसले सबै इन्जोय गर्यो, त्यसले रिसोर्स सबै त्यसले क्याप्चर गर्यो।
हजुर।
यसको विद्रोहको रूपमा होइन यो जेनजी आन्दोलन भएको हो। त्यति मात्रै नभइकन स्वाभाविक रूपमा आफूले मन लाग्नेसँग आफ्नो तलब आफै तोक्ने होइन, रिसोर्सहरू क्याप्चर गर्ने, सस्तोमा सामान किनेर महँगोमा बिल बनाएर खाने होइन, इन्फ्लेटेड बिल तयार गर्ने, ठेक्कापट्टामा कमिसन खाने, आफ्नालाई ठेक्कापट्टा दिने होइन, रिसोर्स जति यसरी विभिन्न रूपबाट सरकारी ढुकुटी पनि आफैले क्याप्चर गर्ने, वन जङ्गल पनि आफैले क्याप्चर गर्ने, खनिजहरू पनि आफैले क्याप्चर गर्ने, ठेक्कापट्टा पनि आफ्नै कार्यकर्तालाई मात्रै दिएर आफैले क्याप्चर गर्ने, यो स्थिति भइसकेपछि एउटा युवा पुस्ता जो रोजगारी चाहन्थ्यो, जो अस्पतालमा उपचार भएको हेर्न चाहन्थ्यो, जो शिक्षा बेटर एजुकेसन नेपालमा खोज्न चाहन्थ्यो, त्यो पुस्ताको विद्रोहको रूपमा मैले बुझेको छु। त्यसैले यो विद्रोह मैले खालि एउटा उमेर समूहको विद्रोह नभइकन यो नेपालको आजको आवश्यकताको रूपमा मैले बुझेको छु यसलाई।
जस्तो यो जेनजीहरू छ नेपालको उमेर पुस्ताले, जसलाई चाहिँ जेनजी भनिन्छ, र यिनीहरू यो विद्रोह गर्न यिनीहरू चाहिँ कहाँबाट इन्फ्लुएन्स भयो क्या, यिनीहरूलाई प्रभाव चाहिँ कहाँबाट पर्यो जस्तो लाग्छ यहाँलाई?
मलाई अब विभिन्न देशमा सरकार निरङ्कुश हुँदै गएपछि विद्रोह स्वाभाविक रूपमा हुन्छ र त्यो विद्रोहको राइट चाहिँ जनतासँग हुन्छ जहिले पनि होइन। जनतासँग एउटा कन्ट्र्याक्ट गरे हुन्छ सरकारले, जब त्यो कन्ट्र्याक्ट भङ्ग गर्छ गभर्मेन्टले, भङ्ग गरेपछि सरकारले कन्ट्र्याक्ट भङ्ग गरेपछि त्यो कन्ट्र्याक्टलाई पालना गर्नुपर्ने बाध्यता जनतालाई पनि हुँदैन। त्यसैले स्वाभाविक रूपमा जनतामा अपराइजिङ हुन्छ होइन, रायटहरू हुन्छन्, भाइलेन्स हुन्छ, आगलागी हुन्छ, हत्या हिंसाहरू बढ्छन्। यो अहिलेको कन्ट्र्याक्ट गभर्मेन्ट र नागरिकको बिचमा जुन कन्ट्र्याक्ट भएको हो, 5 वर्ष जनताको सेवाको निम्ति सरकार बनाउने, पार्लियामेन्टले जनताको सेवाको निम्ति काम गर्ने, अदालतले जनताको सेवा गर्ने, ब्युरोक्रेसीले जनताको सेवा गर्ने भन्ने जुन सहमति थियो जनता र सरकारको बिचमा, त्यो सहमति सरकारले पटक पटक उल्लङ्घन गर्यो होइन। त्यसैले यो जेनजी मोमेन्ट नेपालको आवश्यकता अनुसार र हिजोको हाम्रो इतिहास, नेपालमा पहिला पनि त पञ्चायती व्यवस्था थियो, त्यसको विद्रोह भएको हो, राणा शासन थियो, त्यसको विद्रोह भएको हो होइन, अब राजतन्त्र थियो, त्यसको विरुद्ध पनि विद्रोह भएको हो। विद्रोह त हुँदै आएको छ र आज हामी गणतान्त्रिक संविधानसम्म आइपुग्दाखेरि नेपाल पटक पटक विद्रोहमै गएको देश हो यो।
त्यसैको एकातिर पृष्ठभूमि हाम्रो विद्रोहको पृष्ठभूमि छ, अर्कोतर्फ आवश्यकताको सिद्धान्त पनि यहाँ आयो र तेस्रो कुरो भनेको खास गरिकन साउथ एसियामा नियमित रूपमा अपराइजिङ भइरह्यो, नियमित रूपमा, जस्तै तपाईँ श्रीलङ्कामा भयो होइन, बङ्गलादेशमा भयो, त्यसबाट अब पाकिस्तानमा भयो, त्यसबाट एसियनहरूलाई, एसियन मुलुकमा यदि अरू देशमा यस्तो अपराइजिङ हुन्छ, यस्तो विद्रोह सरकारको विरुद्ध रिभोल्ट हुन्छ भने नेपालमा किन हुन सक्दैन? जबकि नेपालको सरकार त यस्तो सामन्ती सरकार छ, शोषक सरकार छ, यसले जनतालाई केही पनि दिँदैन होइन, इभन फेसबुक पनि चलाउन नदिने भयो सरकारले त, युट्युब चलाउन नदिने भयो। भनेपछि यस्तो निरङ्कुश सरकार नेपालबाट फाल्नुपर्छ भन्ने जेनजीका भाइ बहिनीहरूलाई लाग्यो र यो इन्फ्लुएन्स राष्ट्रबाट पनि भएको छ, अन्तर्राष्ट्रिय जगतको इन्फ्लुएन्स पनि भएको छ जस्तो लाग्छ मलाई।
जस्तो हाम्रो नेपाली समाजको अहिलेसम्मको मनोविज्ञान के छ भने युवा पुस्ताहरू अहिलेको जेनजी समूहहरू भनेको अलिकति आलाकाच्चा हुन्छन् र सरकार ढाल्न सक्ने सामर्थ्य यिनीहरूसँग हुँदैन, सरकार निर्माण नै गर्न सक्ने सामर्थ्य यिनी हुँदैन। तर अहिले पछिल्लो परिवेशमा आएर कस्तो सरकार बनाउने भन्ने कुरामा यिनीहरूको सक्रियता देखियो भन्छन्, के कुराले घर गरे सर?
मलाई त्यस्तो लाग्दैन, किनकि अहिलेको पुस्ता भनेको यो IT based पुस्ता हो। इन्फर्मेसन टेक्नोलोजीको नलेज पुरानो पुस्ताको भन्दा असाध्यै माथि छ। यो पुस्तासँग नलेज छ, यिनीहरू त्यो नलेजलाई डेलिभर पनि गर्न सक्छन्। यिनीहरू कोअपरेटिभ पुस्ता हो यो, होइन, फ्रेन्डली पुस्ता हो यो। र दुनियाँ परिवर्तन भएको देखेर दुनियाँले जे सुविधा युवाहरूलाई दिएको छ, त्यहाँका युवाका बाआमाहरूले प्राप्त गरेका छन् अथवा उनका भाइ बहिनीहरूले दुनियाँमा जे सुविधा प्राप्त गरेका छन् त्यो नेपालमा पनि प्राप्त होस् भन्ने नै चाहने पुस्ता हो यो, होइन। त्यसैले यिनीहरूसँग म्यानेजरियल स्किल छैन भन्ने होइन, हामीले यिनीहरूसँग यी आलाकाँचा छन्, यीसँग स्किल छैन भन्ने कुरो आउँदैन। 25 वर्षमा प्रधानमन्त्री भएका थुप्रै देशहरू छन् नि त, हामी अन्त टाढा जानै पर्दैन। हिजो अस्ति मात्रै ऋषि सुनक होइन, बिलो 40 इयर्समै प्रधानमन्त्री भए त ब्रिटेनमा। त्यसैले कम उमेरका मान्छे होइन, स्क्यान्डिनेभियन मुलुकहरूमा कम उमेरका मान्छे प्रधानमन्त्री राष्ट्रपति भएकै छन् होइन। फ्रान्सको राष्ट्रपति पनि मेरो विचारमा कलिलैमा राष्ट्रपति भएका हुन्। त्यसैले संसारमा उमेरले प्रभाव पर्ने होइन, नलेज हो। यो पोलिटिक्स भनेको चाहिँ थियोरी हो, फिलोसफी हो, एक्टिभिटी हो, मोटिभेसन हो, जनतालाई इन्फ्लुएन्स गर्ने क्षमता हो। त्यो चाहिँ खालि उमेरले तय गर्दैन, त्यो युवामा पनि हुनसक्छ, त्यो बुढामा पनि हुनसक्छ। अब हेर्ने हो भने त सी जिनपिङले त्यत्रो चाइनाको पपुलेसन कन्ट्रोल गर्नुभएको छ, बुढो भइसक्नुभयो होइन, उमेरको त्यहाँ असर गरेन। अब हिन्दुस्तानमा होइन मोदीजीले त्यत्रो पपुलेसनलाई कन्ट्रोल गर्नु नै भएको छ। अमेरिकामा ट्रम्पले 70 नाग्नुभयो, उहाँले पनि कन्ट्रोल नै गर्नुभएको छ। त्यसैले यो उमेरको कुरो होइन, यो राजनीति भने चाहिँ यो अलिकति कन्सेप्चुअल म्याटर हो, अलिकति फिलोसफी हो, थियोरी हो, मान्छेलाई इन्फ्लुएन्स गर्ने इन्फ्लुएन्सिङ क्यापेसिटी हो, कन्भिन्सिङ क्यापेसिटी हो, यसले नेतृत्व चयन गर्छ। र त्यो क्षमता चाहिँ नेपालको सन्दर्भमा यी पाका मान्छे, बुढा मान्छेहरूभन्दा तन्नेरीहरूमा मैले अलिक बढी देखेको छु।
सरलाई एउटा मेरो जिज्ञासा, जस्तो विगतमा के थियो भने नेपालको यो जेनजी समूहका युवाहरू what is the politics भन्दा politics is a dirty game भन्थे क्या। अहिले यो जेनजीहरूको विद्रोहले त्यो युवा पुस्ताहरूमा एक खालको राजनीतिक चेतना जगायो, यसले चाहिँ भन्न सकिन्छ सर?
सकिन्छ, एकदमै एकदमै सही हो। जेनजीको कारणले, यो मुभमेन्टको कारणले सरकारको विषयमा अहिलेका युवाहरूले सोच्न थाले होइन, जनताको सेवा कसरी प्रभाव हुन सक्छ भन्ने सम्बन्धमा युवाहरूले सोच्न थाले, भ्रष्टाचारलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ भनेर अहिले सोच्न थाले र यो सोचाइ अत्यन्तै सकारात्मक हो। जबसम्म युवाहरू जोसँग जोस छ, जागर छ, त्यसलाई बुद्धि पनि आइदियो भने देश परिवर्तन हुन धेरै समय लाग्दैन नि। जस्तै अलिकति सिनियर मान्छेसँग अनुभव होला, बुद्धि होला, दिमाग लगाउला उसले, तर उसँग जोस हुँदैन, काम गर्ने क्षमता उसले राख्दैन। तर युवासँग त एउटा स्ट्रेन्थ छ काम गर्ने, फिजिकल स्ट्रेन्थ छ होइन, मेन्टल्ली ऊ ठिक भयो भने र सही दिशामा देशलाई कुरा उसले फिलोसफिकल्ली सही दिशा उसले उसको थियोरी उसको सिद्धान्त चाहिँ सही दिशामा भयो भने त देश त एक वर्षमा जुरुक्क बोकेर होइन एउटा स्ट्यान्डर्डमा देश पुगिहाल्छ नि।
जस्तो अहिलेसम्मको परम्परा के छ भन्नुला नि, +2 गऱ्यो त्यसपछि विदेश जाने, यो जेनजी विद्रोहले चाहिँ अब युवाहरूलाई यो देशमै बस्नुपर्छ, मैले यो देशकै वस्तु उत्पादन गर्नुपर्छ र देशलाई माथि उठाउनुपर्छ, त्यस्तो खालको जागरण चाहिँ त्यो आउन सक्ने सम्भावना छ या छैन?
एकदमै छ, एकदमै छ। किनभने यो एउटा सोसल मिडिया बेस्ड मोमेन्ट हो, IT based moment हो अहिलेको हाम्रो जेनजीको मोमेन्ट, होइन? नत्र भने एक दिनकै आन्दोलनले सरकार धाराशाही हुँदैन थियो। आइटीसँगको पावर हेर्नुहोस्, कति पावर रहेछ आइटीमा भन्ने कुरो, होइन? इन्फर्मेसन टेक्नोलोजीमा अहिलेको सोसल मिडियामा भएको पावर हो यो। यी युवाहरूले नेपालमा के को मार्केट छ र संसारभरि नेपालमा उत्पादन भएको चिजको मार्केट कहाँ छ भन्ने कुरो यिनीहरू एकछिनमै क्लिक गरेर निकाल्छन्, होइन? यदि मान्छेले मेहनत गर्दाखेरि, होइन, काम गर्दाखेरि महिनाको 2-4 लाख, 8-10 लाख, 15 लाख, 20 लाख कमाउन सक्छ भने उसले 20 लाखको 20,000 मासिकको तलब त खाँदैन नि त, त्यहाँ त जाँदैन नि त ऊ। त्यसैले हामीले त्यो 20-30 हजार तलब खाने मानिसलाई तिमी 20-30 लाख महिनाको कमाउन सक्छौ भनेर देखाइदियौँ भने त ब्याङ्कले त्यसै गरेर फन्डिङ गर्न थाल्यो, सोसाइटीले त्यसै गरेर इन्करेज गर्न थाल्यो, गभर्मेन्टका पोलिसीहरू त्यसै गरेर बने र जेनजीका युवाहरूले संसारमा मार्केट पनि देख्न थाले, नेट इन्टरनेट मार्फत, गुगल मार्फत, उनीहरूको टेक्नोलोजी मार्फत त्यो देख्न थाले भने त स्वाभाविक रूपमा एउटा ठुलो हिस्सा अन्टरप्रेन्योरसिप गर्ने स्किलमा आउँछ। त्यहाँ कसैले केही गर्नै पर्दैन। त्यो ठुलो हिस्सा जब तपाईँ अन्टरप्रेन्योर गर्न आउँछ, उद्योग धन्दा रोजगारीमा आउँछ, त्यसपछि त उसले त्यहाँ रोजगारी पनि सिर्जना गर्छ, सेल्फ इम्प्लोइमेन्ट पनि हुन्छ र अरूको पनि इम्प्लोइमेन्ट त्यसले जेनेरेट गर्छ र देश विकास हुने चाहिँ प्रोडक्सनबाटै हो। जबसम्म तपाईँले सर्भिस र गुड्स र सर्भिस बेच्न सक्नुहुन्न देशको विकास हुँदैन। हावा गफ गरेर देशको विकास हुने भए यो देश उहिले विकास भइसक्थ्यो।
तर यो देशमा एउटा जेनेरेसन ग्याप हुने भयो क्या सर।
हजुर
जस्तो ओलीबाको पुस्ताहरू जसले यो देशको नेतृत्व गरिरहेका थिए, अहिलेको चाहिँ जेनजी जेनेरेसनहरूले अब नेतृत्व हस्तान्तरण गर है, हामी पोलिटिक्समा आइहाल्यौँ है भन्यो।
हजुर
त्यो बिचमा त 2 वा 3वटा जेनेरेसन छ। त्यो जेनेरेसन चाहिँ अब नेपालको पोलिटिक्सबाट चाहिँ अवसर प्राप्त नपाउने अवस्था बन्ने हो भोलि।
हो, उनीहरू होइन, यो करियर पोलिटिक्स हो, यो जेनेरेसनको आधारमा होइन। अघिल्लो पुस्तापछि छोडेपछि त्यसपछि सेकेन्ड लेयरको मान्छे आउँछ, त्यसपछि थर्ड लेयरको मान्छे आउँछ। यो सोचाइ चाहिँ करियर पोलिटिसियनहरूको हो, करियर निर्माण गर्ने, लागे गर्ने र करियर निर्माण गर्ने। अहिले करियर पोलिटिसियनको यो दुनियाँमा काहीँ पनि स्थान छैन। अहिले त आइडिया पोलिटिसियन हो, जसले आइडिया बिल्डअप गर्छ पोलिटिक्स उसैको पक्षमा जान्छ। करियर पोलिटिसियनको अब नेपालमा पनि भविष्य छैन। संसारमा त उहिले गयो, युरोप अमेरिकाले त उहिल्यै फाल्यो हो करियर पोलिटिक्स, होइन? अब नेपालले पनि फालिदियो। त्यसैले केपीजी पछि अथवा शेरबहादुरजी पछि सेकेन्ड पुस्ताका मान्छेहरू अब हाम्रो पालो भनेर बस्नै पर्दैन। तिमीसँग क्रिएटिभिटी छ, तिमीसँग इनोभेटिभ केही आइडिया छ, जनतालाई इन्फ्लुएन्स गर्न सक्ने तिमीसँग क्षमता छ भने तिमी नेता हुन पायौ, होइन? No matter how old you are, तिमी कति वर्षको छौ मतलब छैन, तिमीसँग इन्फ्लुएन्सिङ क्यापासिटी छ, इनोभेसन छ, आइडिया छ, टेक्नोलोजी छ, तिमी नेता बन्न सक्छौ, होइन? मैले चाहिँ यसरी जेलनेल खाएको छु, पिटाइ खाएको छु, जेलमा बसेको छु भन्ने जमाना अब गयो। अब त्यसरी राजनीति नेपालको हुँदैन।
सरलाई मेरो अर्को जिज्ञासा, जस्तो ओली सरकार ढल्यो, यो ओली सरकार ढल्नुको जेनजीको आन्दोलन मात्रै होइन होला, अरू केही थप छ योसँग जोडिएको?
हजुर हो, एकदमै एकदमै यो सबै मिसमास भएको छ। इन्टरनेसनल कम्युनिटी पनि केपीजीको सरकार चाहँदैन थियो विविध कारणले। ती सबै कारणको व्याख्या हामी गरौँला विस्तारमा। केपीजीको गभर्मेन्ट विभिन्न कारणले भारतले पनि रुचाएको थिएन र पश्चिमाहरूले पनि रुचाएका थिएनन्, उनको आफ्नो कारणले, फेरि त्यहाँ अरू कोही कारण छैन, केपीजीको व्यक्तिगत कारणले केपीजी नेपालको प्रधानमन्त्री भएको हेर्न इन्टरनेसनल कम्युनिटीले चाहेको थिएन। जेनजी एउटा झिल्को बन्यो, त्यो एउटा मोमेन्ट थियो, त्यही मोमेन्टकोलाई आधार बनाएर इन्टरनेसनल कम्युनिटी पनि त्यो सरकारको विरुद्ध गएकै हो। त्यसैले एकातिर डोमेस्टिक पोलिटिक्स उनको फेभरमा थिएन, होइन? मान्छेहरू उनीसँग रिसाएका थिए, उनले किन सुधार, उनले जे जे भनेर 5 बुँदे सहमति गरेर तपाईँको काङ्ग्रेस र एमालेको सरकार बन्यो, उनी त्यसमा इमान्दार थिएनन्, होइन? एकातर्फ देशभित्र उनीप्रति अविश्वास बढेको थियो, देशप्रति होइन फेसबुक बन्द गर्दै हिँड्ने, युट्युब चलाउन नपाउने, फेसबुकमा कम्युनिकेसन गर्न नपाउने, वाट्सएपमा संसारभरि यहाँका बाको छोराछोरी संसारभरि छन्, उनीहरूले निःशुल्क वाट्सएपमा कुराकानी गर्थे, उहाँले त्यो रोकिदिनु भयो। यसले गर्दाखेरि स्वाभाविक रूपमा भित्र एउटा माहौल उनको विरुद्ध बनिरहेको थियो। यो मौकामा विदेशीहरू पनि उनलाई चाहँदैनथे।
त्यसैले केपीजीको सरकार जानुको पछाडि देशी अवस्था, देशभित्रको अवस्था, उनको विरुद्धको साइकोलोजी र विदेशको ठुला शक्ति राष्ट्रहरूको उनीप्रतिको एउटा नकारात्मक भाव, यो दुइटैले केपी सरकारको बहिर्गमनको भूमिका खेलेको छ।
जस्तो केपी ओलीको बहिर्गमन भनेको उनको व्यक्तिगत कारण भन्नुभयो।
हजुर,
जस्तो केपी ओलीले पछिल्लो समयमा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतीयहरूले गरेको जग्गाको अतिक्रमण र चीन र भारतभित्र विदेश स्तरको सम्झौता पनि भयो, त्यसलाई व्यक्तिगत कारण भन्न मिल्छ र भनेर।
उनको अब व्यक्तिगत कारण चाहिँ के मानेमा मैले भने जस्तै लिपुलेक नेपालको हो भनेर उहाँले चुच्चे नक्सा निकाल्नुभयो होइन। उहाँले देशको लागि गरे भए त चुच्चे नक्सा त भारतलाई पठाउनु पर्थ्यो नि त, त्यो चुच्चे नक्सा चीनमा पठाउनु पर्थ्यो नि त होइन। चीनलाई त थाहा थिएन लिपुलेक नेपालको हो भनेर होइन। भारतले लिपुलेक आफ्नो भूभागमा राखिसकेपछि भारतले त सबैतिर आफ्नो नक्सा पठाइदियो युएनमा सबैतिर होइन। आधिकारिक रूपमा लिपुलेक इन्टरनेसनल कम्युनिटीले लिपुलेक नेपालको हो भन्दैन, भारतको हो भन्छ। किनभने नेपालले त क्लेम नै गरेको छैन काहीँ पनि। त्यो चुच्चे नक्सा नेपालले काहीँ लिक नै गरेको छैन नेपालभित्र होइन। उही आपसमा तिग्रा ठोकेर हामी राष्ट्रवादी हौँ भन्न मात्रै हो। त्यसैले त्यो यो उहाँको व्यक्तिगत स्वार्थको लागि गरिएको काम हो, राष्ट्रवादी देखिनको लागि होइन। नम्बर एक। नम्बर दुई, नेपाल र भारतको बिचको समस्या हो लिपुलेक। पहिला बाइल्याटरल टकिङ गर्नुपर्छ पर्दैन दुईवटा देशको बिचमा? उहाँले गर्नुभयो कहिले भारतसँग कुरा गर्नु भएको छ? उहाँले कहाँ के गर्नुभयो? चिनतिर गएर के भन्नुभयो? हाम्रो पक्षमा बोल्देऊ, लिपुलेक त हाम्रो हो भन्नुभयो। भारतले के भनिदियो? भारतले लिपुलेक तिमीहरूको विवाद छ भने यो बाइल्याटरल टकिङ गर तिमीहरू, बाइल्याटरल डिस्प्युट बाइल्याटरली सोल्भ गर तिमीहरू, ती जाऊ भारतसँग कुरा गर भनेर भन्यो। यो कुरो भारतलाई मन परेन, कुरो सकियो त। किनभने यो कुरो त त्यहाँ उठ्नु पर्थ्यो नि। उनी केही समय पछाडि भारतै जाँदै थिए। हेर्नुहोस्, अहिले दुनियाँ तपाईँको डिप्लोमेटिक रिलेसन भनेको यो केपीजीको डरले मोदीजीले कुरा गर्छन् र सी जिनपिङले कुरा गर्छन् र यहाँ थर्काएको जस्तो होइन नि, यहाँ गाली गरे जस्तो होइन नि। इन्टरनेसनल कम्युनिटी जो भारतसँग अहिले तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, दसैँमा चामल पनि भारतबाट नआइकन हुँदैन, पिठो भारतबाट आउनुपर्छ, गाडी भारतबाट आउनुपर्छ, गुगलमा अमेरिकाले दिनुपर्छ, वाट्सएप अमेरिकाले दिनुपर्छ, लुगा उत्तरतिरको चिनले दिनुपर्छ। यस्तो देशको प्रधानमन्त्री फुर्ती लाउँदै यता र उता होइन, कहिले चाइनाको कार्ड प्ले गर्ने दक्षिणतिर गएर, उत्तरतिर गएर भारतीय कार्ड प्ले गर्न मिल्छ? त्यसो गर्नुहुन्छ? त्यसैले यो उहाँको व्यक्तिगत कुरा थियो। तपाईँलाई अर्को कुरा भन्छु, लिपुलेक आज मिचिएको होइन नि, केपीजीले मिच्यायो र होइन नि, होइन। योभन्दा अगाडि पनि त प्रधानमन्त्री बनेका छन् नि। उहाँलाई सबभन्दा बढी राष्ट्रवादी बन्नु थियो, राष्ट्रवादी नेता यही हो केपी ओली भनेर भन्नु थियो, उहाँ फस्नु भएको हो अहिले उहाँको कारणले, उहाँको व्यक्तिगत कारणले। र म तपाईँलाई अर्को भन्छु, भारत त उहाँसँग रिसाएकै थियो होइन। उहाँ कहिले भगवान् राम नारायणघाटतिरै जन्म्या हुन् भनेर भनिदिनुहुन्छ होइन। तथ्य र तथ्यको आधारमा कतिपय कुरो हिस्टोरिकल कुराहरू हत्तपत्त बोल्नु हुँदैन र भगवान् रामकै आधारमा रामकै नाम लिएर बीजेपीको निर्माण भएको छ भारतमा। आज बीजेपी लगातार 15 वर्षदेखि सत्तामा छ। भारतमा पपुलर पार्टीभित्र बीजेपी पर्छ र उसको मूल नारा नै भगवान रामको नारा हो, जय श्री राम भनेर उनीहरू सबै काम गर्छन्। त्यस्तो उनीहरूको विश्वासमा उनीहरू त अयोध्यामा जन्मेको राम भनेर पूजा गर्छन्, अयोध्यालाई पूजा गर्छन् उनीहरू, त्यहाँ रामको जन्मभूमि हो भनेर। तर केपीजीले सिम्पली के भनिदिनु भयो? भगवान राम त यहाँ नारायणघाटतिर जन्मिया हो भनेर भनिदिनु भयो। त्यसैले हेर्नुहोस्, अर्काको भावनामा ठेस लगाउँदाखेरि मान्छे महान हुँदैन हो। यी सब कारणले भारत रिसाएकै थियो। अब अमेरिका किन रिसायो, पश्चिमाहरू किन रिसायो, तपाईँलाई पछिल्लोचोटि भन्छु होइन। उहाँ सेक्युरिटी इनिसिएटिभमा चिनमा गएर सम्झौता गरिदिनु भयो होइन। यतातिर बिआरआई मान्ने, अर्कोतिर सेक्युरिटी इनिसिएटिभ चिनको प्रस्तावमा सेक्युरिटी इनिसिएटिभमा सहमति जनाइदिने होइन। अर्कोतर्फ जापान विरुद्धको जुन परेड थियो त्यो परेडमा अमेरिकी विरोधी, युरोपियन कन्ट्री विरोधी केही मानिसहरू, केही राष्ट्राध्यक्षहरूको सामुन्ने उहाँ पनि प्रस्तुत हुनुभयो र सी जिनपिङ, राष्ट्रपति सी जिनपिङको श्रीमतीको पछाडि लाज छोपेर उहाँ पछाडि उभिन पुग्नुभयो। यसले पनि तपाईँको पश्चिमाहरू त उहाँसँग भड्के नि त, यो मान्छे चिनको पपेट रहेछ भन्ने कुरो बुझे नि त, यो चिनिया पपेटलाई किन राखिरहने भन्ने भयो होइन। यी यो इन्टरनेसनल कारण, यो इन्टरनेसनल कारण महत्त्वपूर्ण हुँदाखेरि नेपोटिजम थियो, फेभरेटिजम थियो, करप्सन थियो, यो त सबैले भनेका छन्।
त्यहाँमाथि सरकार जनताको मुख थुन्न पनि अग्रसर भयो र सोसल मिडियामा होइन विभिन्न कारणले दर्ता हुन आएनन्, त्यसैले हाम्रो राष्ट्रियतामा हस्तक्षेप भयो भन्दै आए। अहिले भएको छ त हस्तक्षेप? त्योभन्दा अगाडि हस्तक्षेप भएको थियो फेसबुक चलाएर, युट्युब चलाएर। त्यसैले उनको आडम्बरयुक्त हिपोक्रेसी, केपी ओलीको हिपोक्रेसीको कारणले, त्यसैले मैले भने व्यक्तिगत यहाँलाई यहाँ कतिको कन्भिन्स हुनुभयो होइन, यो उहाँको व्यक्तिगत कारणले यो घटना घटेको हो।
र सरलाई मेरो अर्को जिज्ञासा, अहिले अन्तरिम सरकार बन्यो, केपी सरकारको परिवर्तन पछाडि अहिले बनेको सरकार, अब चाहिँ वैदेशिक शक्तिहरूको यो देशमा चलखेल बढेर जान्छ कि झन् घट्छ, के हुन्छ अवस्था?
हजुर होइन, वैदेशिक शक्तिको चलखेल बढेर के बिग्रिन्छ र? के बिग्रिन्छ? संसार एउटा ग्लोबल भिलेज होइन अहिलेको कन्सेप्ट। विदेशीहरू आउन् न यहाँ, आएर के बिग्रिन्छ? हामी विदेशमा गएका छैनौँ, अमेरिकामा कतिवटा देशका मान्छे छन्,
जस्तो नेपालको मामिलामा हस्तक्षेप गर्न सकिन्छ त्यो पनि डाइरेक्ट।
त्यो हुन्छ होइन। हस्तक्षेप भनेको के हो भने नेपालको सोभरेन्टीमा, नेपालको इन्टिग्रिटीमा कसैले पनि क्वेसन उठाउँदैन। नेपालमै बसेर नेपालको इन्टिग्रिटीमा कसैले क्वेसन उठाउँछ? कसैले पनि उठाउँदैन। यो हाम्रो माइन्डसेट मात्रै हो होइन। त्यसैले तर नेपाल यस्तै अस्थिर भइहाल्यो, भइरह्यो। 15 वर्षमा 13वटा सरकार बन्न थाल्यो भने नेपाल आफै समाप्त हुने हो। नेपालमा 15वटा सरकार बन्दाखेरि भारतमा मोदीजीले एउटै सरकार 13 वर्ष चलाउनु भयो, हो कि होइन? एक्लै मोदीजी हुनुहुन्छ, क्याबिनेट अहिले कोलिसन सरकार छ, भारतमा पनि कोलिसन गभर्मेन्ट छ, तर खोइ त त्यहाँ त सरकार चेन्ज भएको छैन त। नेपाल र त्यहाँ सँगसँगै बनायो, यो तेस्रो कार्यकाल मोदीको र यहाँ सँगसँगै बनायो। यहाँ 4वटा सरकार, अहिले पाँचौँ सरकार बन्दैछ, नयाँ सरकार सुशीला कार्कीजीको अध्यक्षतामा 5वटा सरकार बन्दाखेरि भारतमा त त्यही मोदीको सरकार कन्टिन्यू छ नि त, हिजो अस्तिको इलेक्सनमा पनि। त्यसैले यदि हामी गभर्मेन्टको इन्स्टेबिलिटी यसै गरेर गर्ने हो भने यो नेपालको अस्तित्व रहँदैन। तर यहाँ अमेरिकीहरू आइदिएर, यहाँ ब्रिटिसहरू आएर के फरक पर्छ? यहाँको होटेलको कोठा अकुपाई हुन्छ होइन, फुडहरू बिक्छ, लुगा बेच्छन् मान्छेले, उनीहरू बस्यो भने यहाँका घरहरू भाडामा जान्छन्, यसले के बिग्रिन्छ? विदेशबाट यहाँ आएको नागरिक हाम्रो विरुद्ध बन्दुक उठाउँछ र? काहीँ उठाएको छ? त्यस्तो सम्भव छ अहिलेको दुनियाँमा? र तपाईँलाई म भन्छु, जेनजी मोमेन्ट बन्दुकले भएको मोमेन्ट हो र? हातमा बन्दुक थियो जेनजीको, ती युवा भाइ बहिनीहरूको हातमा बन्दुक थियो, न ढुङ्गा थियो न बन्दुक थियो, ती कलिला कलम समाउने हातहरू आएका हुन् सबै। त्यसैले अहिलेको मोमेन्ट भनेको ट्रेडिसनल होइन, मान्छे आएर बिग्रिने, कोही मान्छे आएर बिग्रिने, कसैले काहीँ केही कान फुकेर बिग्रिने होइन। आफ्नो चरित्र, तपाईँ ठिक हुनुहुन्छ, यहाँ कसैले केही गर्दैन तपाईँलाई रेस्पेक्ट गर्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ। सुशीला कार्कीजीलाई सबैले समर्थन गरेको छ छैन? किन गरेको समर्थन? सुशीला कार्की भारतको भक्त हो र अमेरिकी भक्त हो, युरोपको भक्त हो, युरोपको लागि काम गर्ने हो र उहाँले? चिनियाहरूको पपेट हो? होइन। तर समर्थन त आयो त सबैको, इमिडिएट समर्थन आयो। त्यसैले तपाईँ हेर्नुहोस्, आफू भलो त जगत भलो, कुरो क्लियर। तपाईँ ठिक हुनु पर्यो, दुनियाँले तपाईँलाई समर्थन गर्छ। कहिले कहिले मान्छे झुक्किन्छन्, त्यो चाहिँ क्षणिक हुन्छ। तर अहिले सधैँ सबैलाई झुक्क्याउँछु भन्ने जुन केपीजीहरू हुनुहुन्छ, उहाँहरू आफै फ्लप हुने हो। झुक्क्याउन सकिँदैन मान्छेलाई, तपाईँ प्ले गर्न सक्नुहुन्न, षड्यन्त्र गर्न सक्नुहुन्न, अहिले सबै पर्दाफास हुन्छ। त्यसैले बेटर के हुन्छ भने राजनीतिक दलहरूले अब खुल्ला समाज निर्माण गरौँ र खुल्ला किसिमले प्रतिस्पर्धा गर्ने हो। तपाईँको षड्यन्त्रकारी माइन्डसेट, टक्सिक माइन्ड दिमागमा छ भने, विषालु दिमाग तपाईँको छ भने तपाईँ समाजमा अगाडि बढ्न अब सक्नुहुन्न। यो कुरो एकदमै यथार्थ हो। किनभने अहिले टेक्नोलोजी यति अगाडि आइसक्यो, एआईले तपाईँको विषयमा भनिदिन्छ, अहिले तपाईँको उमेर कति हो पनि भनिदिन्छ। तपाईँले बोकेको मोबाइलले तपाईँको प्रेसर पनि नाप्छ, ज्वरो आएको नाप्छ होइन, तपाईँ कति हिँड्न सक्नुहुन्छ कति हिँड्न सक्नुहुन्न त्यो सबै कुरो भनिदिन्छ। र तपाईँको दिमागमा के खेलिरहेको छ त्यो पनि भनिदिन्छ अहिले एआईले। टेक्नोलोजी त्यहाँ पुगिसक्यो। अब यहाँ अहिले काठमाडौँमा होइन मान्छेलाई तह लगाउँछु बन्दुकले तेर्स्याएर, यो सम्भव छैन, यो अहिले सम्भव छैन। तपाईँलाई भन्छु अहिले वारमै, रुस र युक्रेनको वारमा असाध्यै टेक्नोलोजीको प्रयोग भएको छ। अहिले मान्छे नचाहिने भइसक्यो, को जान्छ भिड्नलाई अहिले? वार नै तपाईँको रोबोटिक वार सुरु भइसक्यो, त्यहाँ मान्छे चाहिँदैन। वार त रोबोटले गर्छ, एआईले गर्छ। अहिले यो टेक्नोलोजीको विकास भइसक्यो। त्यसैले योसँग हामी अभ्यस्त हुनैपर्छ। अब परम्परागत तरिकाले, परम्परागत सोचले, परम्परागत चिन्तनले नेपालको राजनीति अगाडि बढ्न सक्दैन।
यो अहिलेको अन्तरिम सरकारबाट यो गर्छ भनेर के के कुरामा चाहिँ आशा राख्न सकिएला?
मैले आश गरेको धेरै छैन। यो सरकारले सबैलाई इन्भल्भ गरेर चुनाव गराउनुपर्छ,
त्यति हो उसको एजेन्डा, त्यहाँभन्दा
पहिलो एजेन्डा त्यही हो। र दोस्रो एजेन्डा उसले केही हत्या हिंसा भएको छ, जिउँदै मान्छेलाई आगो लगाइएको छ, ताकी ताकी गोली लागेको छ, यसको छानबिन गरेर यो एउटा टेरोरिस्ट एक्टिभिटी भन्छु म, यो आतङ्ककारी गतिविधि हो। आन्दोलनको नाउँमा भएका, शान्तिपूर्ण आन्दोलनमा भएका यो आतङ्ककारी गतिविधि आतङ्कीले गर्ने हो, त्यो आतङ्ककारीले गर्ने हो। यस्ता आतङ्ककारीहरूलाई कानुनी सजाय दायराभित्र ल्याउनुपर्छ। यसको दोस्रो काम यो हो, होइन। पहिलो काम मैले निर्वाचन नै भने, दोस्रो काम यो हो। र तेस्रो काम जनताका यो 6 महिनाभित्र एउटा जेनजीले उठाएको भावना अनुरूपको सरकारले कसरी काम गर्नुपर्छ भनेर एउटा स्याम्पल, एउटा उदाहरण जनताको पक्षमा के गर्न सक्छ उसले, होइन, त्यो चाहिँ गर्नुपर्छ।
सरलाई मेरो यो अन्तिम जिज्ञासा हुनेछ, जस्तो नेपालमा के छ भन्नु भने अघिल्लो र पछिल्लो सरकार बदला लिने भन्ने हुन्छ नि, अब यो सरकारले अघिल्लो सरकारले गरेका कामहरूलाई चाहिँ बदलापूर्ण ढङ्गले काम गर्छ कि गर्दैन, के भन्नुहुन्छ यहाँ?
हजुर हजुर, मैले त्यस्तो छनक देखेको छु, होइन। रिभेन्जको पोलिटिक्स यो बडो खतरनाक हुन्छ र रिभेन्जले आफैलाई खान्छ। एग्रेसन र रिभेन्ज, तपाईँ एकदम एग्रेसिभ हुनुभयो, त्यसले तपाईँलाई नै खाने हो, अर्कालाई खाँदैन। तपाईँले रिभेन्ज लिनुभयो, माइन्डसेट, यसले मलाई फलान यसो यो दिन यसो गरेको थियो, पक् मेरो पालामा यसलाई पनि यसै गर्छु भन्यो भने यो रिभेन्ज बदलाको भावनाबाट सरकार हिँड्नु हुँदैन। यदि हिँडियो भने त्यसले यो सरकारलाई कमजोर गराउँछ। त्यसैले दुईटा कुरा, यो सरकार एग्रेसनमा पनि जानु हुँदैन र यो सरकार रिभेन्जमा पनि जानु हुँदैन, बदलाको भावनाले पनि जानु हुँदैन। के गर्नुपर्छ? पिसफुल यो सरकारले सत्ता निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने हो, त्यो नै यो सरकारको महानता हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद।
धन्यवाद, नमस्कार।